शिक्षा मन्त्रीको कुरा पनि आयो, उहाँ विवाहित, त्यो पनि विदेशी पुरुषसँग। उहाँले विदेशी पुरुषसँग बिहा गरेपछि नागरिकता नेपालको हो, नेपाली महिला हो उहाँ, हाम्रो दिदी हो, बहिनी हो, नेपाली नागरिकता छ। त्यो नागरिकता त्यागेको छ कि छैन बा उहाँको त्यो बारेमा पनि उहाँले संसदमा जवाफ दिनुपर्छ। उता जाँदा नेपाली नागरिकतासँगै जाने हो कि बा यता श्रीमान यहीँ आएर बसेर यहीँ नेपाली नै भएर बस्नु भएको छ कि, त्यो जवाफ पनि दिएदेखि अझ राम्रो हुन्थ्यो भन्ने हामीले लागेको छ। यी सबै विषयमा होइन, म अविवाहित हुँ, उहाँ विवाहित हो।
तपाईँसँग चाहिँ केही सूचना छ यो विषयमा,
विवाहित अर्को देशको नागरिकसँग बिहा गरेको भन्ने सुन्न आएछ। अर्को देशको नागरिकतासँग उहाँले यहाँको त्यागेर हो कि नत्यागिकन बिहा गर्नुभएको, उहाँ पुगेर बा उहाँ चाहिँ हाम्रो देशको जस्तै भिसामा
नागरिकताको सन्दर्भमा?
नेपाली नागरिकता बिना त माननीय हुनु भएन होला, मन्त्री हुनु भएन होला, हैन?
बस्ने गर्नुभएको छ होइन। तर उहाँको के छ, अर्को स्ट्याटस के हो, श्रीमानसँगको सम्बन्धमा उहाँले नागरिकता उतापट्टिबाट लिएको छ कि छैन, त्यो पनि सुशासनको बेला कुरा आउँछ, त्यो पनि प्रश्न पार्दै झन् राम्रो।
एउटा
तत्कालीन आइजी एआइजीहरू पनि छन् सुनकाण्डमा भन्ने आएको छ, को को छन् त्यो पूर्ण रिपोर्ट आयो आएन त्यो हामी हेर्छौँ। फेरि गृहमन्त्री क्रान्तिकारी नै हुन्छ, पहिलेदेखि यो गर्ने त्यो गर्ने भनेर हामीले राज्य व्यवस्था समितिसँगै छलफल पनि गरेका थियौँ। उहाँ प्रतिपक्ष हुँदा, अहिलेको परराष्ट्र मन्त्री गृहमन्त्री हुँदा मसँग प्रमाण अरू पनि छन्, कारवाही गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। अब कारवाही गर्ने ठाउँमा उहाँ पुग्नु भएको छ। उहाँले आफ्नो मुद्दामा चलखेल नगर्ने काम गर्नु र अरूको मुद्दामा पनि गलतलाई कारवाही गर्ने र निर्दोषलाई फसाउने काम नगर्न हामीले भनेका छौँ। र उहाँका बारेमा पनि उठेका इस्युहरूको बारेमा उहाँ आफैले सम्बोधन गर्दैदेखि भन्दैदेखि राम्रो हुन्छ। हामीले प्रधानमन्त्रीसँगै जवाफ मागेका छौँ, यस्तो मान्छेहरूलाई किन नियुक्ति गर्नुभयो, सुशासनका कुरा गर्नुहुन्छ, कोही सुन केसमा भएका, अहिले पुन र सुन चाहिँ तपाईँको अलिकता चर्चामै आएका विषयहरू छन्। अब यो बारेमा पनि केही छलफल होस् भन्ने हाम्रो चाहना छ। र मैले यो पुन र त्यो पुन भनिनँ, दिपेश पनि दिपेशका बाबा पनि सचिवालय भएका पनि को नाउँहरू आएको छ नि, को को छन्।
दिपेश पुनको त सबै प्रमाणहरू, अडियोहरू, भिडियोहरू सबै आयो।
म अहिले चारता गरिहाल्दिनँ, यो चाहिँ निर्दोषै साबित हुनुहोस् उहाँहरू नहोस्।
सुन र पुन समग्रमा प्रधानमन्त्रीले चित्त बुझ्दो
तर राजाका पालामा भन्दा बढी युवराजहरू, वर्तमान युवराजहरूले गरेका कुराहरू आएका छन्, त्यो चाहिँ ठिक होइन। मैले अहिले जसले प्रतिवेदन बनाए सुन आयोगमा,
गृहमन्त्रीले समाउने ल्याकत राख्नु होला त अनुसन्धान गर्ने यो विषयमा?
अब म त्यतातिर प्रवेश गरिनँ। ल्यागत त उहाँले सबैलाई गर्नुपर्छ, कता कता अब नाउँ कसको जोडिन्छ, उहाँहरूको पनि कुनै संस्थामा सँगै भएको संस्थाबाट गृहमन्त्री र दिपेश पुन जीबीजीहरू पनि सँगै भएका कुराहरू पनि आएका छन्। म त्यतातिर गइनँ र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ।
होइन, तपाईँहरू त्यतैतिर अलि बढी गइराख्नु भएको छ।
म तपाईँलाई एउटा कुरा भनेको छु, एउटा कुरा भनिरहेको छु, संसदमा हामीले त्यो जवाफ हामीले खोजेका छौँ, त्यति सजिलो छैन जवाफ दिएर मात्र, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भनेका छौँ।
खासमा एउटा कुरा, ए हजुर,
आज सभामुखले अलिकता रुलिङ पनि गर्नुभएको छ। अब भोलिको संसद पनि हेरौँ। हामी संसदलाई डिस्टर्ब गरेर संसदीय प्रजातन्त्रमाथि संसदै बेफल हुन लाग्यो भन्ने अवस्था सिर्जना हुन पनि दिँदैनौँ। त्यो संसदीय पद्धति अनुसार गर्ने काम कारबाही सरकारले गरेन भने काङ्ग्रेस कठोर रूपमा प्रश्न
तपाईँहरूको अहिलेको नीति चाहिँ, अहिलेको नीति
गृहमन्त्रीसँग तपाईँ निकै आक्रामक हुनुहुन्थ्यो पहिला, आज त निकै नरम सुनिनुभयो, क्रान्तिकारी भनेर प्रशंसा पनि गर्नुभयो।
तपाईँलाई त्यस्तो अहिले मैले
के छ गृहमन्त्रीज्यूसँग,
त्यो त व्यङ्ग्य गर्नुभयो उहाँले।
प्रशंसा कसैको होइन, काम गर्नुभयो भने सबै क्रान्तिकारी हुन् होइन।
के आधारमा क्रान्तिकारी?
काम गर्नुभयो भने काम त अहिले हेर्नुहोस्, अहिले बोल्ने काम भएको छ, बोल्ने कामले मात्र मुलुक बन्दैन। हेर्नुहोस्, बोल्न त अझ त्योभन्दा पनि बढी बोल्ने मान्छेहरू होला, उहाँभन्दा पनि बढी बोल्ने मान्छे हो। ऊ सबभन्दा राम्रो उहाँभन्दा उहाँ नै पत्रकारमा अझ राम्रो बोल्नुहुन्छ, बोलेर मात्र हुने भएदेखि मान्छेले सबैलाई समयअनुसार चिन्दै जान्छन्, हुँदै जान्छ, खारिँदै आउँछन्। उहाँले एउटा सार्वजनिक रूपमा उहाँले भन्नु पनि भएको छ, म अब कसैको व्यक्तिगत कुरामा प्रवेश गर्दिनँ र त्यस्तो गर्दिनँ भनेर। हामी पनि व्यक्तिगत कुरा गर्छौँ। त्यो सँगसँगै एउटा कुरा चाहिँ के आएको छ भन्नुहुन्छ भने
अर्को विषय छ।
एउटा कुरा चाहिँ तपाईँहरूले पछिल्लो समय चाहिँ रवि लामिछानेलाई मात्र हो कि भनेको रासोपालाई नै घेराबन्दी गर्ने नीति लिनुभयो यतिखेर चाहिँ संसदमा त्यही देखिन्छ।
होइन, राम्रो त तपाईँलाई
लगातार सहकारीको कुरा चाहिँ तपाईँहरूले लगातार उठाइराख्नु भएको छ।
होइन सहकारी राष्ट्रपाले मात्रै गरेको छ बदमासी, तपाईँलाई त्यो लाग्छ?
होइन, सहकारी काण्डमा मुछिएका गृहमन्त्री भनेर पटक पटक तपाईँहरूका कुनै सांसदले छाड्दैनन् यो कुरो।
यो त तपाईँले होइन, तपाईँलाई त्यो लाग्यो सहकारीमा चाहिँ रासोपादेखि बाहेक कोही छैन जस्तो उहाँलाई लागेछ।
मलाई त्यसो लागेन।
रासोपा होइन, राप्रपा छ भने पनि काङ्ग्रेस छ भने पनि यसमा तपाईँलाई भनेको जोसुकै भयो
मैले भनेको हरेक सांसद, सुन्नु न, नेपाली काङ्ग्रेसका हरेक सांसद बोल्दा रवि लामिछाने र सहकारी काण्ड भन्ने छुटेको छैन भन्ने।
तपाईँले तपाईँलाई त्यस्तो लाग्यो होला। हामीले त्यो काङ्ग्रेसले गरेको, काङ्ग्रेसकै मान्नेले गरेको छ भने पनि त्यस्तो गर्ने मान्छे कारबाहीको दायरामा आओस् भन्ने छ।
माओवादीको भए पनि परोस्, काङ्ग्रेसको भए पनि परोस्, एमालेको भए पनि परोस्, अनि तपाईँले भन्यो राष्ट्रिय स्वतन्त्र पार्टीको भए पनि परोस्, तपाईँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका मात्रै सहकारी ठगीमा छन् भन्ने लागेको रहेछ क्या?
होइन, त्यस्तो लागेन, तपाईँहरूले छान्नु भएन भने अझ सुमनालाई नै घेर्न भ्याउनु भयो भन्ने रहेछ।
मान्यज्यू, अर्को एउटा प्रश्न, जस्तो संसद बैठक बसिराखेको बेलामा
घेरेको होइन, तपाईँलाई लाग्छ लाग्दैन? नागरिक अब नेपाली होइन, सोसल मिडियामा आएको छ भने होइन, कुनै विषयमा सदनले त पारदर्शी रूपमा सुशासनको अनुभूति त दिन
सोसल मिडियातिर आइरहेको छ, अब त्यसलाई उठाउनु भयो कि तपाईँले?
हजुरको ठाउँ दिनुभयो।
सक्नु पर्यो, दियोस् भन्ने हाम्रो कुरा छ। कोहीसँग यताउति छैन, त्यो अनुभूति दियोस् र भएको के हो जानकारी गराओस् भन्ने हाम्रो भनाइ हो।
मान्यज्यू, अर्को एउटा प्रश्न, संसद बैठक बसिराखेको बेलामा सांसदहरू चाहिँ सबै मोबाइलमा देख्छु कि मोबाइल चलाएर बसिरहेको देखिन्छ, अनि त्यहाँ गेम खेलेर पनि बसिरहेको देखियो हामीले हिजो भिडियोमा, होइन?
छोटो गर्नु, अब मोबाइल लानै बन्द गर्दै होइन, त्यो कोही कोही होला नि, तर मोबाइलै लान बन्द गर्नु पऱ्यो कि कहिलेकाहीँ त इमर्जेन्सी फोन पनि आउँछ, मेसेज आउँछ, त्यो हेर्छन् होला, त्यो कुनै होइन।
यो के हो यो? कहिलेकाहीँ होइन, ती स्क्रोल गरेर बसिरहने, गेम खेलेर बसिरहने,
कसै कसै अब गेम खेलेर बस्नेलाई नै सोध्नुहोस्, हामी गेम कसले मेसेज आयो भने इमर्जेन्सी हस्पिटलबाट आउँछ, कहीँबाट मान्छेहरू बिरामी भएर आएका हुन्छन्, तिनीहरूको कुरा सुन्नुपर्ने हुन्छ, कहिलेकाहीँ अरू इमर्जेन्सी हुन्छ, पारिवारिक समस्या होलान्, कसैको बुवा बिरामी भएको हुन्छ, त्यो बारेमा जानकारी आएको होला, त्यो हो।
यो मोबाइल ब्यान गर्नुपर्छ जस्तो लाग्छ।
तर त्यसले गर्दाखेरि संसदको ध्यान पुरै मोबाइलतिर मात्र केन्द्रित चाहिँ नहोस्। धन्यवाद।
धन्यवाद। हजुर, साँच्ची भन्नु न यहाँ।
यहीँ राख्ने हो र? यहीँ राख। होइन, म त हातमै समाउँछु।
प्रवेश गरेका छन्। हामी हिजो पनि सरकारमा हुँदाखेरि सरकारमा दाग लागेका मन्त्रीहरूलाई राख्नु हुँदैन भनेर तत्कालीन प्रतिपक्ष जो अहिले सत्तापक्ष हुनुहुन्छ उहाँहरूले कुरा उठाउनु भएको थियो। अहिले त्यस्तै विषयवस्तुसँग सम्बन्धित भएर दाग लागेका मान्छेहरू मन्त्रीहरू र उप प्रधानमन्त्रीहरू अरू मन्त्रीहरू भयो भने त्यो बारेमा क्वेसन्स उठ्नु संसदमा अस्वाभाविक होइन। उप प्रधानमन्त्रीजीकै बारेमा उठ्ला, सहकारीको, त्यो बाहेक अरू कुराहरू पनि उठ्लान्। त्यो सँगसँगै अहिले सुन केसको कुराहरू पनि आएको छ। सुनको प्रतिवेदन यहाँ संसद धेरै समय नचलेर आयोग गठन भएको थियो, त्यसले एउटा प्रतिवेदन बुझाइरहेछ। त्यो प्रतिवेदन पहिला मान्य सदस्यहरूको हातमा आउनु पर्यो। सबै मान्य सदस्यको हातमा आएपछि हामी त्यसलाई छलफल गर्छौँ, के रिपोर्ट रहेछ, पुग अपुग के रहेछ। त्यो सिआइबीले त्यतिखेर छानबिन गर्दाखेरि केही उम्कनु पर्ने मान्छेहरू उम्किए, नउम्कनु पर्ने मान्छेहरू पनि उम्किए भन्ने कुराहरू आएको छ। तत्कालीन गृह सचिवको भुटानी शरणार्थी प्रकरणमा टेलिफोन लाई लिएर उहाँको टेलिफोन हेर्ने काम गरेको थियो अनुसन्धानकर्ताले।
कसरी आउँछ यो पुरानो बजेटले जनताका मुद्दा सम्बोधन गर्न सकेन, अर्थतन्त्रलाई उकास्न सकेन भनेर तपाईँहरूले बारम्बार आरोप लाउँदै गर्दा अब नयाँ बजेट कुन सिराबाट आउनुपर्छ अर्थ मान्यज्यू?
पहिलो कुरो त चालु आर्थिक वर्षको बजेट जुन ढङ्गले प्रस्तुत गर्नुभयो पूर्व निवर्तमान अर्थमन्त्रीजीले, मध्यावधि समीक्षासम्म आइपुग्दाखेरि त्यो बजेट चाहिँ असफल भयो भन्ने कुरा उहाँ आफैले स्वीकार गर्नुभएको छ। चालु आर्थिक वर्षको बजेट कार्यान्वयन भएन, कार्यान्वयन हुन सक्दैन भन्ने कुरा उहाँले स्वीकार गर्नुभएको छ। मध्यावधि समीक्षाले त्यो कुरा देखाएको छ। त्यसले गर्दाखेरि आउने आर्थिक वर्षको बजेट निर्माण गर्दा मुलुकको अर्थतन्त्र कहाँनिर आइपुगेको छ, मुलुकको अर्थतन्त्रले कस्ता समस्याहरू फेस गरिरहेको छ, ती समस्या चिनेको र समाधान दिन सक्ने बजेट आउनुपर्छ भन्ने हाम्रो सुझाव छ। अर्थमन्त्रीज्यू अब सिद्धान्त प्राथमिकतामा छलफलमा, त्यसको छलफलमा जुटिरहनु भएको छ, विज्ञ विशेषज्ञहरूसँग पनि परामर्शमा हुनुहुन्छ र मलाई लाग्छ नेपाली अर्थतन्त्रका ज्वलन्त समस्याहरू चिनेको र समाधान दिन सक्ने बजेट माननीय अर्थमन्त्रीजीले ल्याउनुहुन्छ भन्ने कुरामा मेरो विश्वास छ।
जस्तो माननीयज्यू, जुन हिसाबले अहिले अर्थतन्त्र एकदमै डामाडोलको अवस्थामा छ, प्रतिव्यक्ति आयदेखि लिएर जुन व्यापारिक अवस्थासम्म पनि यो अवस्थामा छ, पुँजी बजारको अवस्था पनि चाहिँ विकराल बनेको अवस्था छ, के छ अब बजेटले कुन पक्षलाई चाहिँ अलि बढी हिट गर्नुपर्छ नेपालको अर्थतन्त्रलाई चाहिँ उकास्नका लागि, के देख्नुहुन्छ?
अहिले खास गरिकन रोजगारी सृजना, उत्पादन वृद्धि, उत्पादकत्व वृद्धि गर्ने र खास गरी स्वावलम्बी र स्वाधीन अर्थतन्त्र निर्माण गर्ने दिशामा बजेट केन्द्रित हुनुपर्छ। सिप विकास र दक्ष जनशक्ति निर्माण गर्ने विषयमा बजेट केन्द्रित हुनुपर्छ र देशभित्र अवसर छ, हाम्रो भविष्य हाम्रो देशभित्र छ भनेर नयाँ पुस्तालाई सन्देश दिने गरिकन यो बजेट आउनुपर्छ। मेरो विचारमा त्यसै गरी बजेट आउँछ।
जस्तो बजेटको कुरा गर्दै गर्दा यो जुन सरकार अहिलेको जुन समीकरणको सरकार बनेको छ यसको आयु लामो छैन, हामी एमालेसँग निरन्तर संवादमा छौँ भनेर हिजो पनि कङ्ग्रेस सभापतिले भनेर जानुभयो। के छ यो फेरि यो गठबन्धन हेरफेरको कुरा चल्न थालेको छ नि विश्वासको मत लिन नपाउँदै?
यो सरकारको आयु चाहिँ तपाईँले भने जस्तो 20, 25, 30, 40 वर्ष त छैन होइन। जम्मा जम्मी यो चाहिँ यो प्रतिनिधि सभाको कार्यकाल जति बाँकी छ त्यति समय चाहिँ चल्छ, यसको त्यति मात्रै यो आयु।
के छ यो प्रधानमन्त्रीको कार्यकालको विषयमा के छ?
अब तपाईँलाई म त्यही त म भनिहालेँ नि, यो सरकार चाहिँ यो प्रतिनिधि सभाको कार्यकाल रेन्जेलसम्म रहन्छ।
एमालेको नेतृत्वमा सरकार बन्ने सम्भाव्यता?
त्यो एमालेको नेतृत्व, कसको नेतृत्व, के नेतृत्व भन्ने विषय त्यो तफसिलको विषय हो, त्यसमा अहिले छलफल गरिरहनु परेन। यो सहयात्रा अहिले जुन सहयात्रा आरम्भ भएको छ, विगतको अनुभवको जगमा उभिएर, विगतको असफल यात्राको अनुभव समेतको आधारमा जुन नयाँ सहयात्रा आरम्भ भएको छ, यो सहयात्रा यो प्रतिनिधि सभाको सिङ्गो कार्यकालभरि निरन्तर जारी रहन्छ।
विगतको अनुभव भन्नुभयो, विगतको अनुभव 2 महिनापछि नै टुक्रेर अर्को समीकरण बनाएको थियो, त्यसपछि फेरि 13-14 झन्डै 14-15 महिनाको बिचमा फेरि समीकरण चेन्ज भयो। अबको एकैछिन अबको समीकरण भनेको पनि 2-3 महिना अथवा 5-6 महिनापछि चेन्ज नै हुन्छ भन्ने हो।
अनि के तपाईँले जुन प्रकारको जिज्ञासा राख्नुभयो, तपाईँको जिज्ञासाको जवाफ मैले सुरुमै दिइसकेँ। मैले भने कि यो सरकार, तपाईँहरूले प्रश्न सोध्दै गर्नुहोस्, तपाईँलाई सोध्न मन लाग्छ भने सोध्दै गर्नुहोस्, तर तपाईँले यो यस्तो प्रश्न सोध्न चाहनुहुन्छ भनेदेखि तपाईँले वर्ष यो चाहिँ यो कार्यकालभरि सोधिरहनुपर्छ। किनभनेदेखि यो सरकारले यो सहयात्राले पुरा अवधि पार गर्छ। यसमा अब यो हिजोको जस्तै घटनाक्रम दोहोरिन्छ भन्ने त्यो आशा नगरे पनि हुन्छ, आशंका नगरे पनि हुन्छ। कसैको मनमा आशंका छ भने त्यस्तो आशंका नगरे पनि हुन्छ, कसैले आशा गरेको छ छिटै टुट्छ भनेर आशा गरेको छ भने त्यस्तो आशा नगरे पनि हुन्छ। यो सहयात्रा पुरा अवधि टिक्छ।
जस्तो मान्यज्यू, योभन्दा अगाडि तपाईँहरू प्रतिपक्षमा हुँदाखेरि बालकुमारी घटनामा मुछियाका मन्त्रीहरूको राजीनामा माग्नु भएको थियो, त्यो सन्दर्भ उठाउनु भएको थियो।
अब
अहिले तर प्रतिपक्ष काङ्ग्रेसले पनि गृहमन्त्रीको प्रश्न उठाइराखेको छ होइन? तपाईँहरू यसमा चाहिँ तपाईँहरूको धारणा के छ?
होइन, तपाईँले काङ्ग्रेसले उठाएको अर्को प्रश्न सोध्नु बिर्सिनु, तपाईँलाई याद भएन? उहाँहरूले त प्रधानमन्त्रीको प्रस्ताव लिएर हिँड्नु भएको थियो त, त्यो सोध्नु न, किन प्रधानमन्त्रीको मन पर्दाखेरि चाहिँदाखेरि प्रधानमन्त्रीको प्रस्ताव पनि लिएर जाने, अनि मन परेन भने अर्को प्रश्न पनि उत्तर भने यो के हो, यो दोहोरो मापदण्ड किन भनेर सोध्नु न उहाँहरूलाई पनि। हस् ल, धन्यवाद।
काङ्ग्रेसले त जाँदै गएको छैन भन्ने कुरा बाहिर आइरहेका छन्।
ल त्यो भन्ने तपाईँहरूको कुरा हो नि, त्यो के
हो, हामीले भनेको छैनौँ, नेताहरूले नै भनिरहेका छन् नि त।
त्यो गलत कुरा हो। त्यो उहाँहरूले चाहिँ प्रधानमन्त्रीको अफर लिएर हिँड्नु भएको छ।
जस्तो अन्त्यमा उपाध्यक्षज्यू, धेरैलाई यो जुन सरकार भन्दै गर्दा वाम पक्षलाई अथवा वाम एकता हुनुपर्छ भन्नेलाई एउटा खुसीको रूपमा पनि मनाएको छ।
होइन, यो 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 होइन नि, यो सरकार वामपन्थी सरकार होइन, वामपन्थीको मात्रै सरकार होइन।
यो वाम एकताको आधार पनि हो, फेरि नेकपा बिउतिन्छ।
वामपन्थी शक्ति सरकारमा छ, महत्त्वका साथ छ, महत्त्वपूर्ण जिम्मेवारीका साथमा छ, तर वामपन्थी मात्रको सरकार यो होइन। यसमा देशभक्त शक्तिहरू, प्रजातन्त्रवादी लोकतन्त्रवादी शक्तिहरू पनि यो सरकारमा छौँ हामीहरू। त्यस कारणले यो देशभक्तहरूको सरकार हो, यो लोकतान्त्रिक सरकार हो, यो अग्रगामी सरकार हो। जनता र राष्ट्रका समस्यालाई समाधान गर्नका निम्ति साझा सङ्कल्पका साथ अगाडि बढेको लोकतान्त्रिक र देशभक्त शक्तिहरूको सरकार हो यो।
जस्तो माओवादी, समाजवादी र एमाले एक ठाउँमा आउने उभिने आधार छ छैन?
अहिले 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 हामी पार्टी एकताका विषयमा प्रवेश गरेका पनि छैनौँ, गर्नुपर्ने आवश्यकता पनि देखाएको छैनौँ। अहिले पार्टी एकताको प्रसङ्ग यो होइन।
अन्तिम प्रश्न, तपाईँ पूर्व अर्थमन्त्री पनि, तपाईँले अघि भन्नुभएको थियो युवा पुस्ताहरूको अथवा रोजगारीका सिर्जनाहरू नेपालमा केही हुनसक्छ भन्नेको भावना व्यक्त गर्न सक्नुपर्छ भन्ने जिज्ञासा व्यक्त गरिराख्नु भएको थियो।
धन्यवाद, धन्यवाद। हजुर,
अब नेपाल सरकारले अथवा व्यवसाय गर्ने व्यक्तिलाई चाहिँ कस्तो किसिमको नियम कानुनहरू अथवा कस्ता किसिमका रोजगारीका सिर्जना गर्यो भने नेपालमा बस्न सकिन्छ भन्ने चाहिँ तपाईँको जिज्ञासा धारणा के छ?
अब यो चाहिँ यस्तो छ कि तपाईँले राख्नुभएको जिज्ञासाको यो संक्षिप्तमा जवाब दिन सम्भव हुँदैन। प्रश्न के हो भनेदेखि हामीले देशभित्र रोजगारी, स्वरोजगारी र उद्यमशीलता प्रवर्धन गर्ने हिसाबले सिद्धान्त कार्यक्रमहरू आउनुपर्छ, के हो नीति कार्यक्रम आउनुपर्छ, बजेट आउनुपर्छ र युवा पुस्तालाई देशभित्र भविष्य छ, म मेरो देशमा बसेर मेरो आफ्नो भविष्य पनि सुरक्षित गर्छु र देशको निर्माणमा योगदान पनि गर्छु भन्ने त्यो सन्देश दिने गरिकन त्यस्ता कार्यक्रमहरू, त्यस्ता योजनाहरूका साथमा हामीहरू अगाडि बढ्छौँ र बढ्नुपर्छ।
सर्वसाधारण जनता र युवाहरूको जिज्ञासा अथवा धारणा चाहिँ के छ भने कुनै पार्टीको नेता अथवा कार्यकर्तासँग नजिक भइएन भने नेपालमा बस्न नसक्ने अवस्था छ अरे, हैन?
त्यो यता यता नजाउन
बुझाइ र उहाँहरूको त्यो छ। यो यतातिर गइरहेको अवस्थामा चाहिँ बस्नुपर्छ भन्ने तपाईँले धारणा व्यक्त गर्नुभएको छ। सर्वसाधारणले त अलिकति
त हेर्नुहोस् न, अब यो तपाईँले सरकारको नीति कार्यक्रम हेर्नुहोला, सरकारको चाहिँ बजेट हेर्नुहोला, सरकारका निर्णयहरू हेर्नुहोला, प्रतिदिन प्रतिदिन सकारात्मक निर्णय गर्दै सरकार अगाडि बढ्छ र देशभित्रका युवाहरूलाई देशभित्र बस्नका निम्ति प्रेरित गर्छ, विदेशमा गएका युवा युवतीहरूलाई पनि देशभित्र फर्किने वातावरण निर्माण गर्छ। यो सरकार त्यस हिसाबले अगाडि बढ्छ। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
यसको विरोध प्रतिपक्षभन्दा बढी सत्ता पक्षबाट भइरहेको छ र विशेष गरी तपाईँको दलले त यति धेरै विरोध गर्यो कि प्रधानमन्त्री रन थन्निनु भयो तपाईँहरूको र एकीकृत समाजवादीको विरोध देखेर। के पुरै विरोध गर्नु कि चाहिँ नि विश्वासको मत दिएपछि इमान्दार बन्नु, होइन? यो बिचमा किन बस्ने भनेर भन्नुभयो क्या। कसैले पनि मलाई विश्वासको मत नदे भन्दैन, उहाँ कति आजित हुनुभएछ। किन यस्तो गर्नुहुन्छ क्या तपाईँहरू?
होइन, हामीले प्रधानमन्त्रीजीलाई विश्वास गरेर नै विश्वासको मत दिएका छौँ होइन।
आलोचना किन त त्यत्रो?
अब आलोचना कस्तो हो भने, होइन, एउटा कुरा छ कि आलोचना त धेरै आलोचना त भएन, तर कामको आलोचना त हुन्छ।
अविश्वास किन? मनमा अविश्वास,
हामीले जुन प्रकारले विश्वास गरेर उहाँलाई विश्वासको मत पहिला पनि दिए र हिजो पनि दिए, त्यो विश्वासको रूपमा प्रधानमन्त्रीजीले खडा उतर्नुपर्छ होइन। चाहे विकास निर्माणको काम हो, चाहे सत्ता साझेदारीमा भएका कुरा हुन्, त्यो कार्यान्वयन गर्नुपर्छ होइन। अब हामीले खालि विश्वासको मत दिइराख्ने, उहाँहरूले जुन समझदारी हुन्छ उहाँहरूले फलो नगर्ने भने हामीले अलिकति अविश्वास त भइहाल्छ।
अविश्वास गरेको।
त्यसै कारण हामीले उहाँको सबै कुरा राखेर विश्वासको मत दिएका छौँ र हामीले विश्वास छ कि अब प्रधानमन्त्रीजीले चाहिँ हिजोको गल्ती दोहोऱ्याउनुहुन्न, अब चाहिँ सत्ता साझेदार दलसित सहकार्य समझदारी गरेर नै अगाडि बढ्नुहुन्छ हरेक कुरामा, किनकि प्रधानमन्त्रीजी सर्वेसर्वा हो होइन। त्यसकारण उहाँले नै यो दल सत्ता साझेदार दलहरूसित सहकार्य गरेर कसरी बजेट बनाउने, बजेटमा सबैको चाहिँ कसरी राय लिने, सुझाव लिने, मुलुकको लागि कसरी राम्रो हुन्छ त्यो चाहिँ कार्य गर्ने प्रधानमन्त्रीजीको आफै हुन्छ नि।
अब त प्री बजेट डिस्कसन त सुरु भयो नि होइन?
अब डिस्कसन भयो होइन, तर सत्ता साझेदारको चाहिँ दलहरूभित्रमा पनि डिस्कसन हुनुपर्छ। कुन प्रकारले हामीले एउटा नीति बनाउने, एउटा मापदण्ड बनाउने र प्लान गर्ने, त्यो प्लान अनुसार हामी जानुपर्छ।
त्यो होला भन्नेमा विश्वस्त हुनुहुन्छ हुनुहुन्न भन्ने हो कि भित्रबाट के त्यो भन्नका लागि होइन, भित्र मनबाट त्यो विश्वासको भाव आउँछ आउँदैन?
अब त्यो होला होइन,
मत त दिइयो,
त्यसैले हाम्रा दलका एकजना नेताले राजकिशोर यादवजीले त्यो कुरा राख्नुभएको छ कि अब चाहिँ हिजोको गल्ती नदोहोऱ्याउनुहोस्, हामी त्यसैले विश्वास गरेर तपाईँले विश्वासको मत दिए, अब विश्वासमा विश्वासघात नहोस् सामान्यज्यू। त्यसैले माननीय राजकिशोरजीले आफ्नो कुराहरू राख्नुभयो होइन।
दिइसक्नुभयो, दिनुपर्ने जति दिइसक्नुभयो होइन?
दिनुपर्ने होइन, उहाँले होइन, उहाँको सुझाव हो होइन, सुझाव भनेर दिनुभएको छ होइन।
तपाईँको पनि त्यही भाव हो? सुझावभन्दा बढी धम्की थियो क्या त्यो।
धम्की त थिएन, सुझाव हो, सल्लाह हो होइन, धम्की त
प्रधानमन्त्रीले के भन्नुभयो? प्रधानमन्त्रीलाई धम्काउन पाइँदैन भन्नुभयो।
होइन। प्रधानमन्त्रीजीले धम्काउने कुरा पनि होइन नि, कहाँ धम्काउने हामी, किन धम्काउने? हामी प्रधानमन्त्रीजीलाई विश्वास गरेर नै विश्वासको मत दिएका छौँ, धम्काउने कुरै छैन नि। उहाँसित त राज्यको निकास दिलाउने हो होइन, त धम्काएर किन, प्यारले गराउने हो
यो पटक तपाईँले चाहिँ केही त्यो ऊहरू चाहिँ सिलाउन चाहिँ भ्याउनु भएको थियो थिएन?
होइन।
पोसाक
होइन, यस्तो छ कि पोसाक हामीले सिलाउनै पर्दैन, पोसाक हाम्रो रेडिमेड हुन्छ।
पहिलेदेखि बन्दै आएको
किनकि हामी दौरा सुरुवाल त लगाउने होइन होइन, हामी जुन पहिरन लगाउँछौँ सधैँ त्यही पहिरनमा काम गर्ने हो। त्यसैले पोसाक लगाउने जरुरी छैन, सिलाउने जरुरी छैन
थप चिटिक्क भन्न क्या
होइन, त्यो जरुरी छैन, रेडिमेड रेडिमेड
छैन, जे छ त्यही, जे छ त्यही। आशा त थियो पर्छु भन्नेमा
होइन। आज सांसदलाई त आशा त हुन्छ नि, सांसदलाई आशा नभयो भने कोही गैर सांसदलाई त आशा गर्नु बेकार हो कानुनी रूपमा।
हो
सांसद नै आशा गर्छ, तर आज निराश, फेरि पुनः भोलि आशा आउँछ, आज असफल भोलि सफल हुन्छ।
हो
त्यसैले दिन सबैको आउँछ
भनेको
भनेपछि यही अङ्कगणितमा विश्वासको मत लिने कार्यक्रम भइरह्यो भने तपाईँको अपेक्षा पनि पुग्छ।
पुग्छ, पालो आउँछ, पालो आउँछ
होइन। यो अङ्कगन्तीमा होइन, हाम्रो के शुभकामना छ भने अब यो सरकार 4 वर्ष चलोस् होइन, यो सरकार 4 वर्ष चलोस्, मेरो शुभकामना छ।
सबैतिर, उता पनि
किनकि घरिघरि सरकार फेर्नु यसले चाहिँ राम्रो सन्देश दिँदैन र मुलुकको लागि पनि राम्रो होइन। त्यसकारण अब यो सरकार 4 वर्षको लागि दीर्घकालीन रूपले चलोस्, किनकि एउटा सरकारको नीति हुन्छ, प्लान हुन्छ, विकास निर्माण कार्य लगायत अरू पनि कार्यमा त्यो प्लान त सरकार गएको हुन्छ, मन्त्रीहरू गएको हुन्छ, बिचैमा मन्त्री हट्यो भने त्यो प्लान तुहिन्छ, ब्रेक लाग्छ र यो निराशा पनि जान्छ।
ब्रेक लाग्छ।
त्यसकारण अब यो सरकार 4 वर्ष चलोस् होइन, यही सरकार भोलिको दिनमा चुनाव गराओस्, मेरो शुभकामना छ।
दाइ यसमा दाइले यो सरकार 4 वर्ष चलोस् भन्दा भन्दै हिजो एकीकृत समाजवादीको एकजना मान्यज्यूले चाहिँ के भन्नुभयो भन्दाखेरि 15-15 महिना चाहिँ भागबन्डा गर्ने, सरकार नेतृत्व गर्ने भन्ने कुरा भएको छ।
15-15 महिनाको सहमति
यो कुरामा कतिको सत्यता हो? हिजो समाजवादीको एकजना मान्यले त्यसो भन्नुभयो, एमालेकोले चाहिँ त्यस्तो केही छलफल भएको छैन भन्नुभयो। यो कुरामा के हो सत्यता, के हो?
सूचना तपाईँहरूसँग नि हुन्छ।
भागबन्डा भएको हो कि होइन नेतृत्वको विषयलाई लिएर?
हेर्नुहोस्, अब मेरो जानकारीमा भागभन्डा भएको छैन, मेरो जानकारीमा। अब एकीकृत समाजवादीको जानकारीमा होला भने उहाँहरूले जानकारी होला। अब एउटा कोठाभित्र के के कुरामा सम्झौता हुन्छ, के के कुरामा हुँदैन होइन, त्यसको चाहिँ त अब जानकारी हामीले त छैन। कि त मिडियाले भन्नु पर्यो, कि त दलभित्रमा छलफल हुनु पर्यो होइन, कि यो समझदारी भएछ कि लिखित हुनु पर्यो, लिखित पनि भएको छैन होइन। र मौखिकको कुरा छ भने अब समझदारी भयो होला भने उहाँले जानकारी होला, त्यसको जवाब त उहाँ आफै दिनुहुन्छ।
त्यही त यही कुराले गर्दा मतभेद जस्तो देखेँ नि। हिजो विश्वासको मत लिने दिन त्यही दिनदेखि नै एउटाले चाहिँ सरकारको नेतृत्व चाहिँ पालो पालो गर्ने भनेर सहमति भएको छ भन्ने कुरा गर्नुभयो, अर्कोले चाहिँ छैन भन्नुभयो। हिजोदेखि नै मतभेद सुरु भएको जस्तो देखेँ नि।
म पनि छैन भन्छु नि, मेरो पनि जानकारीमा छैन नै छ। आलो पल्लो कुरा हामीले जानकारी छैन। मलाई त यहाँ जानकारी छ कि 5 वर्ष, अब आउने 4 वर्ष भनौँ न, 12 14 महिना त बितिसक्यो। अब यो चुनाव आउने चुनाव चाहिँ 84को हो, प्रधानमन्त्री प्रचण्डजी नै गराउनुहुन्छ भन्ने मलाई आशा छ।
कतिपटक विश्वासको मत लिएर
तर अब किन विश्वासको मत लिने? मैले भने नि 4 वर्ष यही सरकार चलाओस्, मेरो शुभकामना छ, त्यसको लागि नै हामी मत दिएको हिजो होइन।
धन्यवाद। विश्वास चाहिँ छ नि, अब विश्वासको मत उहाँलाई फेरि दिनु पर्दैन।
अनि विश्वास गरेर नै विश्वासको मत हामी दिएको छ
होइन, अब विश्वासको मत दिनु पर्दैन भन्ने विश्वास छ भने के?
होइन। अब विश्वासको मत दिन नपरोस्, त्यस्तो दिन नआओस्।
पऱ्यो भने दिनुहुन्छ।
अब त्यो पछिको कुरा हो नि, अहिले किन भन्ने मैले।
धन्यवाद।
धन्यवाद।